राजधानीमा जारी त्रिकोणात्मक ह्वीलचियर अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर क्रिकेट मैदानमा शुक्रबार भएका खेलमा नेपालले भारतलाई 65 रनले हराउँदै फाइनलमा स्थान बनायो भने बिहिबारको खेलमा नेपालसँग पराजित भएको बंगलादेशले पनि भारतलाई 6 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 162 रन बनायो। उसका लागि सौरभ मल्लिकले 62 तथा ललित पाठकले 37 रन बनाए। यस्तै रमेश सर्तापीले 16 र कमलाकर कारालीले 15 रन जोडे। जवाफमा बंगलादेशले 17 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। बंगलादेशको जितमा मोहम्मद मोहसिनले अभिजित 43 रन बनाए भने मोहम्मद मिथुले 25 रनको योगदान गरे। अर्को खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 14 ओभरमा झारिएको खेलमा 4 विकेट गुमाउँदै 141 रन बनायो। नेपालका लागि नवीन राईले अभिजित 50 रन बनाए भने विपिन पौडेलले 25 र राजु गुरुङले 23 रन बनाए। जवाफमा भारत 14 ओभरमा 7 विकेट गुमाउँदा 86 रनमा रोकियो। उसका लागि सौरभ मल्लिकले 25 रन बनाउँदा अरू खेलाडीले खासै राम्रो खेल्न सकेनन्। नेपालका लागि यमबहादुर श्रेष्ठ र विष्णु कटुवालले दुई दुई विकेट लिए।